अरूभन्दा सबैभन्दा राम्रो यहाँनिर दुईजना बहिनीहरू भेटेर खुसी लाग्यो। कति राम्रो राम्रो टिकाहरू।
यहाँ कुर्सी रहेछ, यहाँ चाहिँ कुर्सीमा चाहिँ फोटो खिचाउँछ हामी पनि अलिक छिर त। ल बिस्तारै बिस्तारै छौँ। मान्छेहरू आएको, यसरी भिजेको लडेको हेर्नु त बिजोक
अन्त हाम्रो बहिनी चाहिँ छिरेर आउनु भएको रहेछ। कस्तो अन्त हाम्रो
कस्तो लाग्छ। ए साँच्ची मायाक त यो भयो। न्यु इयरको दिन आज हाम्रो यस्तो रमाइलो डनस हुँदैछ।
उपहार स्वरूप तस्बिर।
हाम्रो त जति गयो उति राम्रो राम्रो छ नि, तर अब तपाईँहरू सबै भिडियोमा अब क्याप्चर गर्नु सकिँदैन होइन। ठाउँमा गरिरहेको छु, भिडियोलाई चाहिँ पुरै हेरिदिनु होला तपाईँहरूले होइन, होइन। ल साथीहरू, हामी चाहिँ डाँडा यो मेनछायाम डाँडा छिरिसक्यौँ यहाँदेखि। अब त्यहाँदेखि कति कति बाटो छँदैछ त्यस्तो त्यही होइन, मान्छेहरू आउने जाने कार्यक्रम हुँदैछ। उताहरू बुनुहरू हिँड्दैछ, भाइ बहिनीहरू ढ्याक्क लाएर बाइक नतानेको अवस्था। ल बिस्तारो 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 त्यसलाई चाहिँ ल चौरी गाई हेर्नु, चौरी गाई यतिको बाटो भन्छ भइहाल्छ नि। त्यहाँ हेरिरहेको हामीलाई यस्तो ठाउँहरू त मुस्ताङमा ग्याङग्याङमा। ल साथी हो, खासमा हामी बाइक चाहिँ यहाँ राख्नुपर्ने रहेछ, तर हामी बाटो छोडेर यता गइसकेको थियौँ, तर खासमा जानुपर्ने त होइन रहेछ। यहाँदेखि चाहिँ बाइक राखेर हिँड्दै जानुपर्ने हुन्छ रहेछ है साथीभाइ हो। अहिलेको सन्ध्याको पोच यहाँ गर्नुपर्छ। के अरे के भन्नु थियो त्यसमा। ल साथीभाइ हो, दाजु बहिनी काका काकी बोजू बाजे होस्,
शाबाश बेटा।
हामी चाहिँ अब यहाँदेखि फेरि दाइ कुन ठाउँ अरे यो?
मेन छायाम हो,
मेनचायाम डाँडामा थेगु भनेको
मेन थेगु डाँडा
डाँडा। यहाँ अब यहाँ बाइक राखेर, यहाँ बाइक राखेर हामी चाहिँ अब हिँड्नुपर्ने हुन्छ, हिँड्दैछौँ।
मासतिर नजिकै
साथी कस्तो भइरहेछ? ल साथी हो, हामी गुवा पोखरीदेखि चाहिँ त्यहाँ बाइक राखेर पनि यहाँ आइपुगिसक्यौँ, फाँक बनाइसक्यो।
के को गुवा पोखरी हौ?
होइन गुफाइ भनिरहेछ हौ साथीभाइ, गुफाइ तिमीहरू कस्तो यार, गुफाइ भनेको हौ बुझ न यार।
गुवा पोखरी होइन, गुफाको पोखरी के अलिक
यहाँ गर्मी, यहाँ गलेर फाँक भएको बेला केटालाई अति रिसाउँदो रहेछ झन् यार। हामी चाहिँ उहाँ पल्लोपट्टिबाट आएको, अब जानुपर्ने ऊ माथि अझै,
दमबाट त साथी। अनि
त्यही भएर चुरोट गाँजा चुरोटहरू नखाऊ भनेको। ल साथीभाइ हो, अहिले एकछिनमा भेट्छु तपाईँलाई, गलेर फाँक भयो, अहिले अलिक माथि पुगेपछि भेट्छु। यहाँ चाहिँ बल्ल बल्ल आइपुग्यो। ल है साथीभाइ हो, हामी चाहिँ माथि यहाँ डाँडा आइपुग्न आँट्यौँ। अब चाहिँ जस्तो लागिरहेछन् कि अझै टाढै छ कि, गलेर फाँक भइरहेछ। कस्तो दामी ढुङ्गा फुटाएको रहेछ यहाँ त।
टाढो होइन नि, नजिकै हो नि।
हामी लाग्नुपर्ने उयो डाँडा अब यहाँ आइपुगिसक्यो। गल्दैन पनि त्यस्तो धेरै त गलेको छैन, अलिअलि। दाइको गीत सुन्नु नि एकचोटि। साथीहरू हामी चाहिँ मेनछायाम थेम भन्ने ठाउँमा आइपुगिसक्यो। कति गलेको अनुभव साथी?
अलिअलि
अलिअलि। ल ठिक छ।
उता बोल्नुहोस्।
यता हाम्रो बुनुहरू चाहिँ कताबाट हो नि? सिरचुङबाट? ए ल
अहिले चाहिँ हामी यहाँनिर सङ्खुवासभाको मिन्छ्याम डाँडा आइसकेको छौँ। यहाँनिर हाम्रो पर्यटनहरू निकै आउनु हुँदो रहेछ।
बहिनी
यहाँनिर तपाईँहरूलाई पनि आउने आह्वान गर्न चाहन्छु। यति राम्रो ठाउँ छ, यति राम्रो ठाउँ छ।
यताले
यहाँनिर बहिनीहरू स्थानीयहरू हुनुहुँदो रहेछ।
दुई शब्द जाओस् न।
बहिनीहरूलाई पनि यहाँनिर केही कुराहरू सोध्नु पर्यो।
ल सोधिदिनु त, सोधिदिनु त ल दाजु।
ल ल,
झापाली पत्रकार माइक चाहिँ हेऱ्यो, माइक चाहिँ नलजाउने माइक हेरेर
यो ठाउँ चाहिँ तेह्रथुमको सबैभन्दा के भन्छ फेमस
यो तेह्रथुम कि सङ्खुवासभा हो? कुन जिल्ला पर्छ?
तेह्रथुम, सङ्खुवासभा र ताप्लेजुङ।
को
यसले चाहिँ तिनवटा जिल्लालाई छुँदो रहेछ।
बिचमा रहेछ।
अनि यहाँनिर चाहिँ यसो आज मात्रै मान्छे हो कि सधैँ पनि आइराख्ने कि कसो?
हाम्रो यता
सधैँ पनि आउँछ तर आज चाहिँ चाडबाडको बेला होइन।
साह्रै लजाने, म भिडियो गर्दिनँ ल। बुनहरूसँग एक गफ गफ भयो एकछिन, अनि अब हामी यहाँदेखि फोटो एक दुईवटा फोटो सेसन गरेर लाग्ने पर्ने हुन्छ। हाम्रो गन्तव्य टाढा छ, आज चाहिँ लगभग हामी धरानसम्म पुग्छौँ भन्ने सोच छ, पुगिँदै पुगिँदैन हेर्दै गौँ।
ल
सब्सक्राइब गरिदिनु ल, दुईजनाले नै, नाम चाहिँ नबिर्सिने।
हुन्छ।
र
दुईजना ए अहिले नै के भन्नु, कहाँ सब्सक्राइब त्यस्तो पाराले। ऊ तलदेखि यहाँ यो डाँडा आएको मान्छे टन्नै हुँदो रहेछ।
कुन चाहिँ?
पैदल यात्री पछि हामी यहाँ टक्क आइपुगिसक्यौँ। यो नाम पनि मेन छ याम डाँडा कस्तो या मिन्छुयाम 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 भन्ने डाँडामा आइपुगिसकेको छु।
मिचियाम।
तर नाम कस्तो अप्ठ्यारो रहेछ क्या, त्यो भएर झुकिहालिँदो रहेछ। सो त्यो होइन, यो नाम चाहिँ यही हो ल। अलिक हामीले उच्चारण गर्नु गलत भए पनि तपाईँले यही नाम भनेर बुझिदिनु होला साथीभाइ हो। डह्रो रहेछ आम्मामा। साथी हो, हाम्रो साथीहरू त माथि नै बसेको छ पक्नु। यहाँ बुनुहरूले भनेको यहाँदेखि छिर्दाखेरि निक्लिन्छ भन्छ
ऊ यहाँ माथि निक्लिन्छ
ढाँटे
तिमीहरू यहाँबाट आएको अहिले?
अझै माथि होइन, यो पापी छु
होइन, पापी चाहिँ छिर्दै उयो हुन्छ
मतलब छिरिँदैन अरे।
ला म त पापी छुइनँ, तर म चाहिँ फेरि अलि मोटो मोटो छु।
के भन्छ, यहाँदेखि माथि कता पनि निक्लिन्छ अरे।
हो र। म त यहाँ छेउमा मात्रै जान्छु, म त छिर्दिनँ, म त पापी छु। तर त्यो सानो देख्छु त नि।
होइन, छिरिन्छ अस्ति हामीले ट्राई गरेको।
आम्मा
छिरेको यहाँ?
ओ छिर्नु त छिरिँदो रहेछ त। हो स्वास्थ्य म
अन्त हाम्रो बहिनी चाहिँ छिरेर आउनु भएको रहेछ। कस्तो छ त भित्र?
कस्तो लाग्यो, कस्तो अनुभव कस्तो लाग्यो?
भित्र सानो छ अनि यहाँ माथि निक्लिन्छ।
अँ
अन्त हाम्रो
अनि
ए साँच्ची मायाक त यो भयो, तिमी पापी छौ न हौ?
म त पापी 5 रुपियाँ दिनुहुन्छ नि, म छिर्छु।
पापी लु आऊ
त्यो कोटको कोट चाहिँ त्यहाँ।
खै म बोलिदिन्छु, कालो लाग्छ होला।
छिर त,
म त पापी छु हौ।
होस् नजाऊ भरे अड्किन्छ होला फेरि।
त्यही त।
ए उज्यालो चाहिँ उज्यालो रहेछ नि। नजाऊ नजाऊ, आऊ आऊ।
जाउँ त जाउँ।
ऊ चाहिँ कान्छी चाहिँ गएको अरे।
म पापी छु। मैले कति धेरैजनाको मतलब उयो के भन्छ कुराहरू
हो
गुफाको नाम के हो?
यो गुफाको नाम मेन्सन गुफा अरे। होइन होइन होइन, पापीहरू छिर्।
के हो?
यो चाहिँ मिन्चेम डाँडामा भएको एउटा गुफा रहेछ।
हजुर,
हेर्दाखेरि चाहिँ मान्छे पनि छिर्नु नसकिने खाले साह्रै सानो छ, तर
तर
तर म छिरेको छु।
यहाँनिर धर्मतिर चाहिँ
छिरेको छौ तिमी?
म चाहिँ छिरेको।
छिर्दा रहेछन्, बहिनीहरू छिरिसकेको रहेछन्।
तिमी छिरेको पुनु? ल हो र, तिमी त अलिक सानो लुती लुती छिरिरहेछौ, हामी यस्ता मोटो मान्छे त अलिक गाह्रो गाह्रो होला होइन?
अलिक 3-4। होइन, मेरो दिदीले
मोटो मान्छे भन्दा पनि धर्म र धर्मतिर पापी मान्छेहरू, हामी त अब त्यति साह्रो त धर्मतिर त होइनौँ, तर पनि त्यति
हामी पापी पनि होइनौँ। फोनमा हुन्छ त हौ। यो सिकाएको
होइन।
भित्र चाहिँ जाडो हुन्छ कि गरम हुँदो रहेछ।
यो पनि भित्र जोडन भएको छ।
यहाँभित्र
ओ तँलाई टपमा छिटो
यता हो,
तेरो माइक
यहाँ दुईटा पत्रकार भएछ। यता हाम्रो मिङमा बहिनी, तपाईँ
अनि यहाँ छिर्दाखेरि सापहरू चाहिँ हुन्छ कि हुँदैन? अलिक लाइट साप पनि थियो होइन।
पनि यहाँ छिर्नु भएको रहेछ।
माइक यस्तो डाइरेक्ट। तिमी पनि अहिले थोरै छिरेको होइन, कस्तो लाग्यो तिमीलाई भन त?
अब त्यहाँ चाहिँ एकदमै शीतल हुँदो रहेछ।
अँ
ठाउँ छ, एउटा माथि छिर्छ, एउटा चाहिँ माथि कता कता निक्लिन्छ।
अँ
अब यहाँ चाहिँ पापी मान्छेहरू छिर्नु सक्दैन अरे, तर मैले मर्डर गरेको थिएँ त्यही भएर। अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो? म चाहिँ पापी थिएन रहेछ, म चाहिँ छिरेँ होइन।
अँ तिमी छिर्न सकेको? ल ठिक छ, हामी पनि छिर्छौँ क्या।
हजुर, म चाहिँ अब अलिकति
हाम्रो बहिनी डेन्जर बहिनी पो हुनुहुँदो रहेछ त।
ट्राई गर्नु नि। तपाईँहरू छिर्न सक्नुहुन्छ।
अनि
अनि तपाईँहरू चाहिँ यहाँ घुम्न आउनुभएको होइन?
हामी घुम्न आएको कि, तर यहाँ हामी अलिक पापी पापी छौँ जस्तो लागेर हामी छिर्दैनौँ होला।
अनि तपाईँलाई कस्तो महसुस भइरहेछ? कस्तो महसुस भइरहेछ?
म छिरेको छैन क्या, कस्तो महसुस हुने?
होइन, अहिले घुम्न आउँदाखेरि यहाँ नयाँ ठाउँमा
एकदम बबाल लागिरहेको छ, बुनुहरूसँग भेटेर झन् बबाल लागेको छ।
यताबाट चाहिँ कुन पुगिन्छ?
त्यो कहाँको हुनु तिमीहरू?
हुन्छ हुन्छ। हजुर, सिरजङ यहीँ तल।
यताबाट मन्दिर पुगिन्छ?
सिरजुङ, सिरजुङ यहीँ तल अरे।
यहाँदेखि चाहिँ घर कति टाढो पर्छ तिमीहरू चाहिँ घर?
हामी चाहिँ बुनुहरूलाई भेटेर खुसी लाग्यो। अब बुनुहरूलाई सब्सक्राइब गरिदिनु भनेको अघि माथि नाम भनेको बिर्सेछ, यता तलपट्टि आउँदाखेरि खै के भ्लगर।
यहाँ तल चोकदेखि अगाडिदेखि।
यस्तै यस्तै हो गाइस।
यस्तो गाई चाहिँ हुँदैन।
के भन्छ नि, होइन होइन, यसपालि एससी दिएको, त्यही भएर धेरै पढ्दा पढ्दा हाम्रो स्मरण अङ्कल तपाईँलाई कस्तो लाग्यो यता आउँदाखेरि?
सब्सक्राइब एक धेरै त ए हो, धेरै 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 सब्सक्राइबर छैन कि त्यो थोरै थोरै, त्यही भएर सब्सक्राइब गर्नु।
त्यही त अनि अब कुनमा गर्ने? हाम्रो अरूभन्दा सबैभन्दा राम्रो यहाँनिर दुईजना बहिनीहरू भेटेर खुसी लाग्यो। कति राम्रो राम्रो बहिनीहरू।
अँ राम्री राम्री बोल्दो रहेछ।
अनि यताको ठाउँ चाहिँ कस्तो लाग्यो?
साह्रै। अब यो ठाउँ त एकदम दामी स्वर्ग। यस्तो ठाउँ त हामीले
स्वर्ग नि साँच्चै।
तपाईँहरू फर्स्ट टाइम घुम्नु आउनु
फर्स्ट टाइम हामी सबैजना घर झापा
गुराँसको राजधानी।
हामी चाहिँ यहाँ बुनुहरूसँग यहाँ हामी परिचय छिर्नु नि त अब थाहा भने थाहा हुन्छ पापी मान्छे हो कि होइन अरे। त्यहाँ पापी छिरिँदैन अरे, उहाँ टुप्पोसम्म पुग्दैन अरे।
छिर त भित्र खुल्ला छ, म पनि अघि अलिकति छिरेको।
लु त पापी हो कि होइन थाहा भइहाल्छ नि। ऊ बुनुहरू दुईजना छिरिसकेको, अघि पनि छिर्यो अस्ति पनि छिरेको अरे।
यस्तै रहेछ नि त, माथि निक्लिने ठाउँ रहेछ।
मेरो पनि सब्सक्राइब गरिदिउँ न त्यसले।
भिडियो सिडियो बनाएको त देख्दिनँ त।
ए हाम्रो अर्को भ्लगबाट भेट भएको छ बुनुहरू पनि। लु भन त, भन न तिम्रो भ्लग के हो भन न,
भरे लिङ्क सेयर गर न, हामी पनि गरिदिन्छौँ, हाम्रो पनि गरिदिनु।
होइन,
के छ तिम्रो?
मेरो त छैन, आइडी मात्रै आइडी मात्रै छ
अँ अनि अघि छ भनेको नि क्यामेरा निकालेको छैन भन्दो रहेछ। मेरो सब्सक्राइबर एक दुईजना पनि तिमीहरूलाई सब्सक्राइब गरिदिइहाल्छ नि, भन न।
म मम्मीकोबाट, बाबाकोबाट, बुबाको, बोजूको, बाजेको, अनि त्यहाँदेखि दादाको, अनि काकीको, अनि
अँ
आमामा कतिवटा गर्नु पऱ्यो म त यार।
अङ्कलको, अनि गाउँको दाजुहरूकोबाट पनि गरिदिन्छु।
ल
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं कर।
ल अनि नाम चाहिँ के छ थाहा छ?
म नि गरिदिन्छु। नाम
ल साथीहरू हामी चाहिँ ऊ माथि डाँडाबाट नि झरिसकिसक्यौँ होइन। यहाँदेखि अब हामी बाइक भएको ठाउँमा आइपुग्नु आँट्यो। कस्तो लाग्यो साथी डाँडा?
एकदम दामी।
दामी लाग्यो? ठिक छ बुनु, बाई बाई। ल छुट्टिने बेला पनि ह्याप्पी न्यु इयर है सबै दुईजनालाई। हुन्छ ल साथी हो, अहिले चाहिँ हामी माथि घुमेर पनि आइपुगिसक्यौँ। अब यहाँदेखि अब चाहिँ हामी चोक्लुङ पार्कसम्मको यात्रा डाइरेक्ट अब नबिर्सी जान्छु। यहाँ माथि डाँडा पुगेर आइसकिसक्यो। चौरीका पनि हेर्नु कति धेरै चौरीका छ, यता माथि पनि यता पनि। ल साथीहरू पनि लाग्यो। अब यहाँदेखि एक्ला र यहाँ छ गुफा पऱ्यो। अघि हामी घुमिसक्यो नि त, अहिले फर्किँदा पनि छोरा देखाइदिनु पऱ्यो भनेर तपाईँलाई देखाइदिएको। गुफा यो चाहिँ गुफा पोखरी हेरौँ, यो गुफा पोखरी यस्तो ठुलो जग्गा ठिकै ठिकै पानी झन्डै सुकेको रहेछ। अब अलिक पछि चाहिँ सुक्छ त्यही थाहा होइन। ओ ओ ओ चाँदनी भइगयो नि बाटो त अर्को नि त।
यो अर्कै हो, कुन हो?
थोरै बजार आइपुगेर थोरै भिडियो गरिदिएको मैले। 1:30मा हिँडेको, यहाँ अहिले कति बज्यो? 3 बज्नु आँट्यो। अझै लाग्छ हामीलाई बसन्तपुर पुग्नु 1.5 घन्टा जस्तो, 1 घन्टा 1.5 घन्टा जस्तो लाग्छ होला। सो त्यही होइन। अहिले चाहिँ हामी अघि हिउँ खेलेको छेउमा आइपुग्नु आँट्यो। अहिले चाहिँ अलिक सजिलो भएको छ, अघिभन्दा उकालो कि अहिले उकालो भएर अलिक सजिलो सजिलो भइरहेछ। सो त्यही हो, बाटो यस्तै हिलो हिलो छ, बिस्तारो जानु लाग्ने होइन, रङ बाटो। अहिले चाहिँ हामी अघिको यो हिउँ परेको ठाउँमा आइपुग्नु लाग्यो। यहाँ नतानेर थोरै उत्रेको साथीभाइ हो। ल हाम्रो साथीहरू झन्डै लडौ, झन्डै कन्टेन्ट भयो। त्यतिमा ठेल्नुपर्छ लैजान। ल साथी हो, यस्तै हुँदैछ हाम्रो आजको हिजो र आजको यात्रा होइन साथी। अब यहाँ 4 बजी चाहिँ बसन्तपुर पुगिन्छ भनेको, खै गुफा पोखरी चाहिँ हामी 1 बजीदेखि हिँडेको, खै के हुन्छ। हाम्रो यहाँ मालमा चाहिँ के हो यस्तो ए खाली परेछ दोकानहरू। ल साथी हो, कस्तो हुँदैछ हौ? लभिङ लभिङ हो। ल यस्तोमा चाहिँ आउनुपर्छ नि साथीभाइ हामी अर्को पालि। ल तपाईँ त भेट्नु न के हो कि? हामी गाह्रो भयो, जोर गाह्रो भयो। बल्ल बल्ल अघि हिउँ परेको ठाउँमा आइपुग्यो। 1 बजी हिँडेको 2 3 4 3 3.5 घन्टा लागेको छ हामीलाई यहाँ आइपुग्नु। यहाँदेखि चाहिँ अब झन् अफरोड छ। अघि अघि हिँड्यो हिँड्यो अघि हामी फोटो खिचेको यो साथीहरू कोच। म तल हेर्नु न कस्तो बल्दिन्छ। ल ठिक छ ठिक छ। पानी पर्छ कि भनेर डर लागेको, अघि अलिअलि सिमसिम सिमसिम पानी आउँदैथ्यो, डर लागेर हामी स्पिड स्पिड छिटो छिटो जाँदैथ्यौँ। अलिक तल हेरेको यस्तो घाम लागिरहेको छ यहाँ, अलिक मन शान्त भयो क्या। पानी पऱ्यो भने त हाम्रो बिजोग हुन्छ नि। गयो नारायणकोट छ, केही छैन। फेरि यहाँ यस्तो जाडोमा पानी भिज्छ भने त यहाँ खडो हुन्छ।
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं कर।
हाम्रोतिर त्यतिखेर गर्मीमा अब फ्रेम ताप्दै बसिरहेको होला। सो त्यही होइन, आमा चाहिँ के छ र त्यति धेरै बेसी रहेछ। अघि हामीले फोटो खिच्यौँ होइन। ए हेलो साथीभाइ, हामी चाहिँ ओइ के गर्छु के ल हान्नु खोजेको त बहिनीहरूलाई
साथीहरू तर्साइदिएको जस्ट तर्साइ
जस्ट बहिनीहरू क्या रमाउँदैछ यहाँ कुद्दै। के गर्छौ काखमा साला न त्यहाँ न के भएको
केटाकेटीहरूले त आयो नि त त्यो गाउँदाखेरि।
किन आज त अघि ट्राफिक बसिरहेको थियो यहाँ, किन भनेको त यस्तो धेरै मान्छे हुँदो रहेछ नि त, पुलिसहरू बसिरहेको थियो। यस्तो मन्दिर रहेछ नि त, हामी त मन्दिरमा बस्दैनौँ होला, हाम्रो गन्तव्यमा अलिक टाढा छ, त्यही भएर हामी लागेको। अङ्कल बाटो छोडिदिनु नि, हामी जाने। आहा दिदी बाटो छोडिदिनु नि, हामी जाने। अब यहाँ बाटो छोडी माग्दै यस्तो गर्छन्
जोगी मान्छे अटो
भाइ, खोइ छोडेन बाटो। के हो यार, बाटो छोड्दैन त। डनहरू पनि छ हाम्रो गाउँमा, डनहरू पनि छ, बाटो छोड्नु मान्दैन। साथी पानी फेरि पर त उडा त उडा त उडा उडा साथी, तल त फेरि घाम लाग्छ यहाँहरू।
अब त घाम लागिरहेछ यार।
बिस्तारो बिस्तारो काकाहरू बिस्तारो। मान्छेहरू त के हो यार, अघि त हामी त मान्छे थिएन हौ। आउने आइरहेछन्, जान गइरहेछन्।
मलाई चाहिँ निकाल्नु त भ्लगमा।
ओ thank you thank you, निकाल्नु पऱ्यो नि यतिको त, देखाउनु पऱ्यो नि तपाईँहरूले। हाम्रो केटाहरू कहाँ पुग्यो पुग्यो, हाम्रो केटाहरूलाई देखाउने होइन। यता रमाइलो छ जस्तो फेरि यार, यता के भएको फेरि साथी हो? अघि त मान्छे थिएन नि यहाँ, अघि त मान्छे कोही थिएन नि, एकजना थिएन, एक दुईजना थियो होइन, थिएन भने एक दोकान एक दुईवटा थियो होला। अहिले त के हो आम्मामा, के विशेष कार्यक्रम होला जस्तो छ यहाँ। नयाँ वर्ष भएर हो कि के यहाँ बजार लागेको, अघि त थिएन, अहिले चाहिँ लागिरहेछ। सुक्खा चट्याङ हान्दैछ पछाडि त्यो बल्ल पिचायो पिचायो।
अब
अब हामी बस्नु पुग्छौँ, यहाँदेखि 5 मिनट लाग्छ मात्रै। थोरा मान्छे हेर्नु, नसोचेको मान्छे यार यता आउँदैछ यार। साथी हो अहिले अब हामी बज्दा आइपुग्नु आँट्यो, अब भरे भेट्नुपर्छ तपाईँलाई तल। हाम्रो केटाहरू कहाँ पुग्यो पुग्यो। के हो रोक अरे रोक अरे रोक भन्दैछ। अनि यो दुइटा किन रोकेको?
मान्छे हेर्न
ह्याप्पी न्यु इयर लु सबैजनालाई, ह्याप्पी न्यु इयर। आमामा मान्छेको के हो यो, के को ताते हो, थोरै छ नि त। आज के कन्सर्ट थियो कि क्या हो हामीलाई थाहा भएन। लो के कन्सर्ट हो तपाईँहरूलाई मेरो एकजना भ्लग एकजना भए पनि हेर्नु छ भने यसो यहाँको चिन्ह यो कमेन्ट गरिदिनु त, के हो खासमा आज विशेष के थियो? यत्रो धेरै मान्छे छ। साथी पानी आयो त, पानी आयो, पानी आलु पानी फोन गरिरहेको मान्छे पनि हिँडेको रहेछ। लु साथी, ओहो के हो यो? बिजोग भयो बिजोग। लास्ट बिजोग भयो पानी परेर। आम्मा हेर न न्यु इयरमा लु धन्न छिटो आयो हामी पनि। अहिले कहिले यत्रो पसिना परेर हेर्छ।
माथि। नयाँ सालमा राम्रो नयाँ साल भयो हाम्रो। धन्न धन्न कति 20 सेकेन्ड खिचेर मात्रै भिजेन, नत्र त त्यही हुन्छ हाम्रो हालत पनि। यहाँ र नि भिजेर
यहाँ उभिनु अङ्कल, यसरी यसरी उभिनु।
रोडमा यो खोलै बगिरहेछ नि, पानी सुलुलु पानी परेको छ अहिले चाहिँ रोडमा त खोला। हाम्रो काक्स अरू कहाँ केटाहरू कोही कता कता गयो। हामी चाहिँ यस्तो हेर्दै बसिरहेको थियौँ, मान्छेहरू आएको यसरी भिजेको लडेको हेरौँ त बिजोक कस्तो चाहिँ होला यस्तो पानीले हेर्दा। यत्तिको साथीहरू चाहिँ हुनुपर्छ है लाइफमा। हेर्नु जाडो यति
मिलाएर होइन,
मिलाएर यत्तिको साथीहरू चाहिँ हुनुपर्छ नि। हेर्नु त झ्याप
अङ्गालो मारेर।
पर नि यत्तिको हेर्नु त, एउटा चाहिँ मातेर झ्याप भइरहेको छ अघि बाटोमा, साथीले ल्याइरहेको छ। हेर्नु त यस्तो भइदियो झ्याप त हटिहाल्छ नि, अब त फ्रेस भइहाल्छ नि।
बाइक आउँदैछ देखेर
ए अर्को पनि झ्याप, दुईजना साथीहरू चाहिँ
लडो कि
लडेन त फेरि, अघि त लडिरहेको थियो। क्या बिस्तारै
त्यो पुरै गाड्दैछ क्या, गाड्दैछ क्या।
सास फेरेको त्यतिखेर। हाम्रो लु पानी चाहिँ अलि रोक्यो अलिअलि, अब सबै निक्लेको छ। लास्ट बिजोग भयो आज त।
यतिमा जानुहुन्थ्यो बाइकहरू।
ल साथीहरू पानी चाहिँ अलि रोक्यो अलिअलि नै। हामी चाहिँ अब हामीलाई टाउको चाहिँ भिज्यो भने चिसो हुन्छ भनेर मैले त बाँधेर आमा के हो यो प्लास्टिक बाँधेर टाउको भिज्यो भने त खतम हुन्छ झन्, टाउको दुख्छ भने आमा यता त झन्। ल साथीहरू, ल हे ल साथीहरू, ल हामी चाहिँ कुन जाडोले मऱ्यो, हिँडेको चल्दिएको झ्याक्क लाएर हेरौँ न, कहिले कहिले पसिना झरेर हेरौँ न, अहिले कहिले ठाउँ ठाउँ पसिना झरेर टाउको अलिअलि अघि भिजेको छ, त्यो भएर झन् भिज्छ भनेर मैले लगाएको प्लास्टिक। हेरौँ न यहाँ आमामा हाम्रो एनएससी कता छ, कता हामी जानुपर्ने यो अहिले कहिले अघिसम्म कस्तो राम्रो थियो, केटाहरू कहाँ बस्यो छ यत्तिको जुडा भिसक्यो। कुन ठाउँ रे खबर? त्यो कुन ठाउँ रे?
यो सङ्घसभा र तेह्रथुमको सिमाना बोर्डर
बिचमा
धनकुटाको पनि पऱ्यो।
धनकुटा
यो यहाँ तेह्रथुम जान्छ, यता चाहिँ तेह्रथुम अरे, यता चाहिँ शङ्खसभा जाने बाटो होइन। हामी चाहिँ बोर्डरतिर यसो डुल्दैछौँ, ट्याक्क ट्याक्क ल्याएर यहाँ यहाँ
तिनवटा जिल्ला छुन्छ ठ्याक्कै। यता यहाँ यता तेह्रथुम।
होइन हौ, यता तेह्रथुम के हो यता अर्को दसैँ चलिरहेको छ। तेह्रथुम शङ्खसभा उता अघि शङ्खसभा गएर आएको होइन हामी। ल साथीभाइ हो, हामी त्यहाँ थोरै यसो खाजा नास्ता खाउँ भनेर हिँडेको, क्युआर मात्रै रहेछ, केटाहरूसँग क्यास सकेछ, क्युआरै रहेन रहेछ यतातिर। यहाँ एउटा दोकान छ अरे भनेर सुन्दै थियौँ, अब यहाँ पनि सोधिहेरौँ है त। ल साथीभाइ हो, अब हामी आज यतै बस्यो होला जस्तो छ, 5 बजिसक्यो, खै के हुन्छ हेर्दै जाउँ है साथीभाइ हो। जाउँ न हौ, ल साथी हो जाउँ।
यसलाई चिसो र छिट्टै भेट्छ
ल साथी हो, हामी चाहिँ हिउँ परेर, हामी चाहिँ पानी परेर पनि गिद्दी भएर बस्दा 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 गरेर बरेर रोक्यो। अब चाहिँ हामी हिँडेको ट्याक्क लाएर। आज हामी बसन्तपुरमै बसिन्छ जस्तो छ। खासमा चाहिँ हाम्रो आज धरानसम्म जाने प्लान थियो, पानीले कुटेर जानै दिएन, पानी भिज्नु त्यहाँ भिज्नु मरिन्छ, त्यो भएर हामी बसन्तपुर। अघि पानी परेको हिउँ हिउँ यहाँहरू हिउँ सबै हिउँ परेको, हिउँ भन्दा पनि अघि असिना पानी हो। यहाँ नि यो त हाम्रो साथीहरू आउँदैछ। ल अन्त यो कुराकानी यस्तै हो, गफ यस्तै हो साथीभाइ होइन। आजको दिन चाहिँ रमाइलो भयो, रमाइलो हुन्छ भने पानीले पुरा झन्डै मारो। हामी एक मिनट पनि ढिलो भएको पानीले डह्रो अलिक होइन। अब हामी यहाँदेखि लाग्दैको अब 10 मिनट पछि हामी तपाईँहरूलाई भेट्छौँ, किनभने ल है साथी हो, हामी फेरि बसन्तपुर आइपुग्यौँ होइन। रात पऱ्यो, पानी पर्ने पानी कुटेर हामी त फेरि हिजोकै रुममा आइपुगेको छौँ। ल ठाउँ छ अरे?
छैन होला।
ठाउँ छैन, हामी चाहिँ हिजोको ठाउँमा आइपुग्यौँ। सो त्यही हो न, रात पऱ्यो। अब हामी यहीँ आजको बास पनि यहीँ होला जस्तो छ। साथी चाहिँ यहाँ गाडी पार्क गर्दैछ। साथी अनि आजको यात्रा कस्तो भयो?
पोखरी र मेन्सयाम डुल्दा डुल्दै आज चाहिँ बिहानदेखिको हाम्रो यात्रा अहिलेसम्म चाहिँ।
हामी चाहिँ 8 बजी चढेको यहाँदेखि, यही घरदेखि आज रात पऱ्यो।
धरान पुगिन्थ्यो, धरान पुगिन्थ्यो। आज चाहिँ हाम्रो टार्गेट चाहिँ अब धरान बस्ने थियो, त्यो चाहिँ भएन होइन। आज असिना मानिले यस्तो चुट्यो यहाँनिर, चुट्नुसम्म चुट्यो।
सो गाइस हामी चाहिँ अब अहिले खानासाना खाएर पनि
कोही नाच्दैन मान्छे, कोही नाच्छ रस्किन है कोही नाच्दैन हाउडे।
म नाचिनँ भने मलाई भन न।
ढ्याक्क रुम आइसक्यो होइन।
अहिले लाइटर कहाँ राख्यो?
हिजोकै ठाउँमा आइसक्यो, हिजोकै रुममा आयो।
हामी म बाटोमा छु, मलाई
यहाँ हाम्रो साथीहरू यहाँ बाँध्दैछन्, यता एउटा सुतिसक्नु ढलिसक्यो। ल आज हामी चाहिँ कता कता म हामीलाई थाहा अनुसार
आजको हाम्रो यात्रा चाहिँ बसन्तपुरदेखि गुवा पोखरी हुँदै हामी मिक्टाक्छिङ डाँडा हो,
होइन मे
मेन्छे हो, मेन्छे हो, मेन्छे।
मिन्छ्याम गलत सुन्छ, मिन्छ्याम डाँडा, मिन्छ्याम डाँडा हुँदै हुँदै हामी फेरि तिनजोरी पुग्दै पुग्दै हामी उता कहाँ भयो फेरि बसन्तपुर आयौँ।
सम्म फेरि बसन्तपुर आयो कि तिनजुरे बसन्तपुर आइपुग्नुभन्दा अलिक थोरै 4-5 किलोमिटर अलिक माथि, त्यहाँ माथि पानीले कुटेर झन्डै मार्यो हामीलाई। त्यही भएर हामी घर गयौँ खासमा चाहिँ लगभग त्यहाँ 3 बजी बसन्तपुर अघि आज हामी आइपुग्दाखेरि लगभग 3 बज्थ्यो होला। 3 बजे घर धरानसम्म चाहिँ जाने यो जानु थियो, तर हामी जान सकेनौँ। हामी यहीँ बस्ने बेला भयो पानी परेर। फेरि लुगा पनि हामी आज आउने भोलि फर्किहाल्यो, त्यस्तो धेरै बसेको छैन।
खै तिम्रो खाऊ न
त्यही भएर यत्तिकै होला। अब भोलि पनि यस्तै छ, अलिक फोहोर फोहोर भइरहेछ। त्यहाँ पनि हामी अब भोलि चोलुङ पार्कमा हामी फेरि तपाईँहरूलाई भिडियो देखाउँछु कस्तो हुन्छ।
एक दुईवटा यसो ग्राफ्ट गरेर।
आजलाई यति नै, अर्को भ्लगमा फेरि भेट गर्छ।
आज न्यु इयर हो त हो केटो।
नजान के भएको लु, के सर लगाएको मान्छे थ्याट। साथीहरू हामी चाहिँ यहाँ न्यु इयरको दिन आज हाम्रो यस्तो रमाइलो डान्स हुँदैछ। अहिले कपिल लाग्छ एकछिन।
उपहार।